मिनासान कोनिचिवा। आज लेसन 32 को भोक्याबुलरी पढ्छौँ। सुरु गरौँ। उन्दो सिमास व्यायाम गर्नु। सेइको सिमास सफल हुनु। सिप्पाई सिमास फेल हुनु, परीक्षामा फेल हुनु। गौखाको सिमास पास हुनु। यामिमास रोकिनु, यो पानी रोकिनु। हारेमास घाम लाग्नु। कुमोरीमास बादल लाग्नु। चुजुकीमास लगातार आइरहनु, यो ज्वरो आइरहनु। हिकीमास लाग्नु, चाहिँ रुगाखोकी लाग्नु भन्ने अर्थ लाग्छ। हिकीमासको धेरै अर्थहरू लाग्छ, जस्तो बजाउनु, तान्नु जस्ता अर्थहरू पनि लाग्छ। कोमारीमास अप्ठ्यारोमा पर्नु, आपद पर्नु। आतारीमास पर्नु, यो चिट्ठा पर्नु। ताखाराकुजी हो आतारीमास। हियासी चिसो पार्नु। कोमिमास भिडभाड हुनु। सुकीमास भिडभाड कम हुनु। देमास सहभागी हुनु, यो खेलमा पार्टीमा सहभागी हुनु। यो देमासका धेरै अर्थहरू लाग्ने गर्छ। मुरियो सिमास सकि नसकी गर्नु। जिउबुन पर्याप्त। ओखासी अनौठो, फन्नी टाइपको, अमेजिङ खालको। उरुसाई हल्ला। याकेदो पोलेको घाउ। केगा चोटपटक। सेकी खोकी। ताइयो घाम। खाजे रुगा अथवा हावा। सुइदो धारा। कोन्या आज बेलुका। युगाता साँझ। कोन्नानी यति। सोन्नानी त्यति। आन्नानी ऊ त्यति। यी भनेको पेट, यसलाई ओनाखा पनि भनिन्छ। सोरेवा इकेमासेन्ने त्यो सुनेर दुःख लाग्यो भनेको जान्नेन देस्ने भने जस्तै हो। होसी उरानाई भनेको राशिफल। औसिगी वृष राशि। हाताराकी सुगी धेरै काम गर्ने। ताखाराकुजी चिट्ठा। केन्कौ स्वास्थ्य। रेनआई प्रेम। कोइबितो प्रेमी प्रेमिका। इसी ढुङ्गा। इन्फ्लुएन्जा इन्फ्लुएन्जा भन्ने रोग। एन्जिन इन्जिन। चिमु भनेको टिम, यो काम गर्ने टिम, खेल्ने टिम। सुतोरेसु स्ट्रेस या तनाव। राक्की आइरामु भनेको चाहिँ यो जस्तो लक्की पर्सन हुन्छ नि, लक्की चाम, भाग्यशाली वस्तु भन्ने जस्तो अर्थ लाग्छ यसको। लेसन 32 को भोक्याबुलरी पनि सकिएको छ।
अर्को पाठ लिएर पुनः आउने नै छु।